Welcome to Tribhuvan University vlog. म चाहिँ अहिले त्रिभुवन युनिभर्सिटी जाँदैछु अनि आज गएको दिन यसो भ्लग बनाउँ भनेर। ल, यो चाहिँ हो उता लोकन्थली र जडीबुटीको बिचको बाटो होइन। म चाहिँ यहाँबाट गाडी चढ्छु भन्नाले यहाँबाट त मिल्दैन, जडीबुटी बस स्ट्यान्डबाट।
आज भाग्य राम्रो थियो, त्यही भएर बसिहाल्न पाएँ, नत्र त कहिले त उभिएको उभिए कलेजै पुग्छु यो गाडीमा म। अरूतिरको गाडी बरु यस्तो हुँदैन होइन, तर यो भक्तपुरदेखि बल्खु जाने गाडी त नि टुसुक्क बस्ने पनि ठाउँ हुँदैन।
म चाहिँ गाडीबाट ओर्लेर हिँड्न थालेँ, खेतैको खेतको बाटो राम्रो। अहिले उकालो चढुन्जेल बनाइनँ भिडियो होइन, उकालो उक्लिसकेपछि बनाएँ कि सास फुलेर यस्तो भएको छ। हिँड्न मलाई एकदम रमाइलो लाग्छ सिधा बाटो छ भने होइन, मलाई त्यस्तो मतलबै लाग्दैन, तर उकालो छ भने चाहिँ त्यही भएर एक्सर्साइज पनि गर्न सक्दिनँ क्या, मेरो लास्टै सास फुल्ने बानी छ, बानी होइन हेल्थ भनौँ न, के छ के छ यस्तो सास फुलिरहेछ। अनि एकछिन एक्सर्साइज गरेँ भने खित्रिकै हुन्छु। अनि म अब हिँड्दै हिँड्दै जाँदैछु, गाडीबाट ओर्लेर सिधा पेट्रोल पम्पमा ओर्लेर सुई सुई। अब यहाँ मान्छे आउन थाले, मैले भिडियो अफ गरेँ। कस्तो रमाइलो बाटो छ नि, रमाइलो छ क्या। यस्तो बाटो हुन त म त कति हिँड्थेँ होला। अनि यो देखेको सबै टियु हो, यो सबै टियु हो। रमाइलो छ ठाउँ त। Welcome to my college. नाम इन्भाइरोमेन्ट साइन्स भने जस्तै इन्भाइरोमेन्टै राम्रो छ मेरो कलेजको चाहिँ। I am very late today. म खासमा किन आएको मैले सुनाउनै बिर्सेछु नि, मेरो चाहिँ ल्याबमा काम छ। यहाँ मैले ब्याग राख्न आँटेको होइन, सेम मेरो जस्तै ब्याग र यो मेरो भयो होइन। ए कसको हो पनि सेम टु सेम रहेछ क्या। यस्तै मेरो पनि एडजस्टेबल छ। म चाहिँ साइड बनाएर बोक्छु, झुकेर मेरो ब्याग टिपेर हिँड्छन् होला, म भिन्नै राख्छु मेरो ब्याग। हेर्नु कस्तो सेम टु सेम हो फेरि। And this is our lab. Video खिच्ने एलाउड छ छैन मलाई थाहा छैन, तर यो हाम्रो ल्याब हो। स्वाट्ट मात्रै देखाउँछु। यहाँ बसेर काम गर्ने हो। यहाँभित्र छ होला मेरो पानी, कहाँ छ स्याम्पल वाटर मेरो थाहा छैन कहाँ छ होला। यहाँनिर थुपारेको थिएँ, सफा गरेर छ मेरो स्याम्पल वाटर खोइ। ओ my goodness, जस्तो भयो त। खोइ मेरो पानी, where is my water? Diksha Adhikari 2026 fourth semester 30 sample run अर्कै कलेज राख्दै गयो। इस मेरो स्याम्पल वाटर कति काम गर्नु छ अब भाइ। आज चाहिँ मेरो केही पनि काम भएन, केमिकलै रहेन रहेछ। अनि म त्यसै फिर्केँ, म आएको फोकट्या गयो। अब घरतिर गएँ कि म, बाई बाई।
धन्न साथी पनि आएको रहेछ र फेरि फिर्किँदा चाहिँ हिँड्नु परेन।
यो चाहिँ हो बल्खु चोक। म यहाँबाट गाडी चढ्न आँटेको आज। अरू बेला चाहिँ खसी बजार जान्थेँ किनभने सिट पाउँदैन थियो। आज चाहिँ दिउँसै छ त्यही भएर पाउँछ होला भनेर यतैबाट गएँ। ऊ त्यो गाडी हो मेरो चाहिँ, उयो पछाडिको ब्लू कलरको त्यो गाडी जान्छ। तर कहाँ रोको रोको उहीँ गएर चढ्नु पऱ्यो।
अगाडिको एउटा सिट डल्लै खाली थियो, तर त्यो ज्येष्ठ नागरिकको सिट हो अनि कोही ज्येष्ठ नागरिक आउनुभयो भने सिट छोड्नुपर्छ भनेर म पछाडि आएर बसेँ। अब यो गाडीमा मेरो एकदमै लङ ट्राभल हुन्छ नि त, लगभग 1 घन्टा अनि 1 घन्टाभन्दा माथि हुन्छ। अनि मेरो सबैभन्दा राम्रो टाइम पास भनेको चाहिँ होइन, मैले एपिसोडहरू यति डाउनलोड गरेको हुन्छु क्राइम पेट्रोलको, अनि त्यही हेर्दै आउँछु।
म चाहिँ जडीबुटी ओर्लेर हिँड्न थालेँ। अब आकाशे पुल कटेर जानुपर्छ उकालो। यो चाहिँ जडीबुटीको मैले लुगाहरू किन्ने सब। मैले एउटा विन्डसिटर किन्नु त कतिचोटि भइसक्यो आएको, भेटेकै छुइनँ हौ। म चाहिँ अब होइन जिल्ला पार गर्न आँटेँ ल। म अहिले काठमाडौँमा छु, जाँदैछु जाँदैछु, म बोर्डर आइपुगेँ होइन। भक्तपुर आइपुग्न आँटेँ है। म फेरि ललितपुर पनि पुगिदिन्छु नि एकैछिनमा। मलाई ललितपुर पुग भन्नुहुन्छ भने म 2 मिनटमा ललितपुर पनि पुगिदिन्छु। म त्यस्तो ठाउँमा बस्छु। आइपुगेँ लगभग घर। लु म भक्तपुर आइपुगेँ। घर नि 4 तला माथि छ, हेर्दा सास फुलेको मेरो। मलाई त्यही भएर तल माथि गर्नै मन लाग्दैन।
अहिले चाहिँ म होइन एउटा पाकिस्तानी ड्रामा हेर्दैछु। त्यो ड्रामाको नाम चाहिँ छ पमाल। एपिसोड 2 मात्रै पुगेँ भर्खर मैले नुरजहाँ सकेको होइन। अहिले मेरो कामै यति छ, केही त कामै छैन। अनि पाकिस्तानी सिरियल हेरेर बस्छ, छिटो सकिन्छ नि त। इन्डियन सिरियल जस्तो 200 वर्षसम्म चलाउँदैन। त्यो अक्षराको हेर्नु न, राम राम राम। त्यो क्या यो ये रिश्ता क्या कहलाता है कि कुन सिरियल, अक्षरा भन्ने हेरेको थिएँ। त्यस पछाडि त्यसकी छोरी हेरेँ, अनि त्यसकी छोरीको छोरी हेरेँ, अनि त्यसको छोरीको छोरी पनि भएर चार कि कतिवटा जेनेरेसन भनेर देख्दै थिएँ। अझै सकेको रहेन रहेछ त्यो सिरियल। मान्छेले हेर्छन् पनि जस्तो लाग्यो क्या। बरु पाकिस्तानी सिरियल चाहिँ सर्ट एन्ड स्विट हुन्छ होइन, हेर्न रमाइलो हुन्छ। अस्ति मैले एक्जाम अगाडि झ्याउ लागेर लगभग 2देखि 3 दिनभित्रमा सकेँ कि 38, ए होइन, 33, 34 एपिसोड होला। यसको पनि हेरेको 28 जस्तो रहेछ। अनि त्यही भएर अब सक्नलाई म अहिले पाकिस्तानी ड्रामा एकदम हेर्दैछु। मेरो दिनचर्या यसरी नै जाँदैछ।
इट्स 6:30 PM होइन। अनि म चाहिँ यतिखेर इभिनिङ वकमा हिँड्ने बेला हो हुन चाहिँ, तर अहिले मेरो खासै इभिनिङ वकमा हिँड्ने खालको स्वस्थ अवस्था हुने खालको मुड पनि छैन है। अनि अहिले म जाँदैछु हाम्रो भाउजूकोमा आज बस्ने गरी उतै यति झोला बोकेर यी नजिकै हो, यत्तिकै जान आँटेको, यस्तै झत्तै भएर नभन्नु होला। म चाहिँ एकदमै सोसियल अनफ्रेन्डली मान्छे हो। मान्छे देख्ने बित्तिकै हतार हतार बन्द गरिहालेँ। अझै भाउजूले बोलाउनु भएको थियो आज बस्ने गरी, त्यही भएर हिँडेको। यहीँ लोकन्थली अलिकति माथि एक्लै हुनुहुन्छ अरे नि, त्यही भएर अब यस्तै छ, जाँदैछु। अनि सुत्ता सजिलो होस् भनेर यस्तै लुगामा हिँडेँ कि कतिवटा लुगा बोक्नु। यो त मैले मोबाइल चार्जरहरू बोक्नलाई मात्रै हो झुला बोकेको, सुपारी सुपारी इधर उधर।
म पुग्दा भाउजू बाहिर निस्किनु भएको रहेछ। अनि हामी मासु किन्न गयौँ। अनि उतै उतै मोही पनि किनेर लगेँ आजको लागि। आजको लागि यति नै। Thank you for watching. Bye bye.